मेयर साहब, अहिले दुःख परेको छ तपाईँको पनौती नगरपालिकामा पनि, त्यो दुःखमा हामी साथमा छौँ यहाँको। अहिले के छ त्यहाँको पछिल्लो अवस्थाको बारेमा के छ? तपाईँ अहिले कहाँनिर हुनुहुन्छ?
म अहिले पालिका आइपुगेँ।
हजुर।
हामी 8 बजेदेखि नै नजिकको अवस्था के छ भनेर हामी हेर्दै गयौँ। हाम्रो टोली नै बिहान विपद व्यवस्थापन समितिको मिटिङ थियो। हामीले तत्काल अब त्यो राहत उद्धार र बिरामीहरूलाई हस्पिटल कसरी पुर्याउन सकिन्छ भनेर हामीले त्यो गऱ्यौँ। त्यसपछि सब पहिलो कुरो त उद्धारमा हामी जुट्यौँ। यसमा नेपाल प्रहरी, नेपाल आर्मी र हाम्रो स्थानीय जनप्रतिनिधिहरू हामी सबै लागेका छौँ। यसरी अब आजको दिन भयो। अब अहिलेसम्म हामी लागिराखेका छौँ। जहाँ जहाँ सेल्टर छ, जहाँ जहाँ बसोबास गर्न नसकिने अवस्थाका हाम्रा नागरिकहरूलाई कुनै एउटा सुरक्षित स्थानमा, स्कुलमा लगायतको अरू चाहिँ पक्की घरहरूमा लिएर आएर राख्ने कामहरू चाहिँ भइराखेको छ।
हामीलाई त्यहाँ बल्थलीको थुम्कीबाट एउटा समस्या आएको छ। त्यहाँ चाहिँ करिब 50 घरका बासिन्दाहरू घरमा बस्न नसक्ने स्थिति र त्यसै गरी 5 जनाको अहिले मृत्यु भएको खबर छ र मृत्यु भएका केही व्यक्तिलाई अहिले दाह संस्कार क्रममा ल्याउने क्रम पनि अघि हाम्रा त्यहाँ रहनुभएका हाम्रा खबरदाता कृष्ण नौपानेले जानकारी गराउनु भएको छ। त्यहाँ रहनुभएका व्यक्तिहरूको चाहिँ अहिले त्यहाँ उद्धार अथवा राहतमा चाहिँ अलि ढिलाइ भयो, उहाँहरूलाई बस्ने खानेमा समस्या बन्ने छ।
तपाईँको यसो वो थुम्की रिसोर्टले म केही समयमा आफै रेस्क्यु गर्छु भने हुनाले हामीले सबभन्दा पहिले उतापट्टि गएको थियो। बल्थलीको थुम्की भन्ने ठाउँमा एउटा रिसोर्ट छ।
हजुर।
त्यहाँको साथीहरूले के गर्नुभयो भने त्यो गाउँको माझमा भएको हुनाले केही समय म यहाँ गर्छु, पहिले तपाईँहरू त्यतातिर हेर्नुहोस् भन्नुभयो। त्यो भएको हुनाले हामीले त्यसलाई अलिकति उ गऱ्यौँ। त्यहाँको यथार्थ अवस्था हामीलाई थाहा छ। त्यहाँबाट त्यो अर्जुन भण्डारीको परिवारैहरू गएको, त्यसमा अहिले दुईवटा लास निकालिसकेका छ भने तल डाँडा गाउँबाट पनि लास निकालिएको छ। अवस्था हामीलाई सबै थाहा छ। न्यौपाने, त्यो न्यौपाने साइडपट्टि अनि टोड्के साइडपट्टि माथितिर बस्न नहुने भएर हिजो रातभरि पनि तल सुरक्षित स्थानमा आश्रय गरेर बस्नु भएको हामीले जानकारी पाएका छौँ। हाम्रा साथीहरू लाग्नु भएको छ। त्यो अब जानकारी नै होइन, राहत नै होइन भनेर भन्ने कुरा चाहिँ अलिकति चाहिँ सुहाउँदैन कि यो अवस्थामा हामी सम्पर्कमा छौँ उहाँहरूसित।
होइन, नसुहाउने कुरा त कसैले केही गरेकै छैन मेयर साहब। तपाईँप्रति गुनासो के छ भने तपाईँको अहिले मोबाइल अफ भइरहेछ, विद्युत के चार्ज गर्ने नभएर हो?
एकदम यता बत्ती पनि छैन अनि सञ्चार सुविधा एकदम विच्छेद भइराखेको छ। कुनै बेला कुनै ठाउँमा लाग्छ, कुनै ठाउँमा लाग्दैन भएको चाहिँ त्यो हो।
होइन, त्यहाँको गुनासो चाहिँ मेयर साहबको मोबाइल स्विच अफ छ, उहाँको लाग्दै लाग्दैन भनेर जनताले गुनासो गरेका छन्।
होइन, कहाँ यस्तो बेला स्विच अफ हुन्छ त?
त्यो गुनासो चाहिँ मैले यहाँलाई राखिदिएको।
होइन होइन, यो एकदम ऊ हो, मेरो स्विच अफ छैन, नलागे हुनसक्छ। मैले पनि सम्पर्क गर्दा नलागेको छ होइन। यो त अब यहाँको सञ्चारको कारणले हो नि त, के छ नि।
हामीलाई धन्यवाद भन्नुहोस् त मेयर साहब, हामीलाई धन्यवाद भन्नुहोस् मेयर साहब, तपाईँले हामीलाई धन्यवाद भन्नुहोस्, किनभने तपाईँको जनताको गुनासो तपाईँलाई स्पष्ट पार्ने प्रयास दियौँ नि त हामीले मौका।
एकदम एकदम तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले खोज्नुभयो त नलागे भइदियो भए त एकदम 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 त्यसमा त कुनै उ नै छैन।
हो, तपाईँको चाहिँ के गुनासो आयो भने रामशरण भण्डारीको मोबाइल स्विच अफ छ, उहाँसँग सम्पर्क भएन, विपिन लामा वडा अध्यक्षलाई पनि सम्पर्क भएन, उपमेयर गीता बन्जारा कतातिर प्रदेशको मिटिङ भनेर हिँड्नु भएको रहेछ भनेर त्यहाँका जनताले हामीलाई गुनासो गरे।
होइन, म त अस्तिदेखि नै सुन्नुहोस् त, 10 गतेको पानी परेदेखि नै म यतै छु।
अनि त्यस्तो
11 गते लगभग 1 बजेसम्म म पनौती बजारका ती घर ढल्दाखेरि त्यो त्रिवेणी घाटको उ गर्दा पनि छु। त्यतातिरको अवस्था पनि थाहा छ मलाई। अनि हाम्रो त्यो लक्ष्मणजीसित मेरो सम्पर्क भएर त्यहाँ माथि सेल्टरमा राखेको कुरा पनि लक्ष्मणजीको र मेरो उ भएको छ थुम्की रिसोर्टको। अब फोन लागेन, सञ्चार सुविधा विच्छेद छ, बत्ती आएन, चार्ज हुन सकेन। यो उहाँ त्यहाँका साथीहरूलाई पनि मैले गर्न सकेका छैन। आज पनि हाम्रा जनप्रतिनिधि साथीहरू, अरू सङ्घ संस्थाका साथीहरू पठाएर त्यहाँको वस्तुस्थिति सबै थाहा भएको छ। हामीले काम गर्दैछौँ सर।
ल न, थुम्कीका जनताको समस्या त अब हामीले तपाईँलाई राखिदिउँ, तपाईँको काममा हुँदो रहेछ, हुनुहुँदो रहेछ होइन। अब छिटोभन्दा छिटो त्यहाँ चाहिँ अब हुन त अब त्यहाँको एउटा रिसोर्टले सहयोग गरिराख्या भन्ने कुरो छ, त्यहाँ राहत तथा उद्धार पुर्याउन सकिँदैन अहिले तत्काल?
हजुर, अब पुर्याउन सकिन्छ, हामी पुर्याउँछौँ। अघि दिउँसो पनि हामीले त्यो रेड क्रस, त्यहाँको स्थानीय रेड क्रसहरू, यहाँ पनौती नगरपालिकामा क्रियाशील रेड क्रसहरूलाई पनि बोलाएर तपाईँहरूसँग छ भने लैजानुहोस्, नभए हामीले व्यवस्था गरेका छ, त्यो त्रिपालहरूको व्यवस्था, खानेकुराको व्यवस्था हामीले गर्ने भनेर गएको छौँ। अब उनीहरूले उहाँबाट माग हुने बित्तिकै हामी पठाइदिन्छौँ। त्यहाँ पावर हाउसबाट जान नसक्ने अवस्था छ, त्यहाँको पुल डेन्जर छ, गाडी जाँदैन, मान्छेबाट बोकाएर भए पनि हामी पुर्याउन तयार छौँ।
अब 50 घर बस्ने नहुने गरी छेदविच्छेद भन्ने खबर आएको छ। हुन त त्यसको प्राविधिक मूल्याङ्कन होला, तथापि अब दसैँ नजिकिँदैछ, अबको एक हप्तापछि होइन। अब तत्कालका निमित्त उहाँहरूलाई बस्ने खाने एउटा व्यवस्थापनका निमित्त चाहिँ के गर्ने सोच गर्नुभएको छ यहाँहरूको नगरपालिकाले?
अहिले सबभन्दा पहिलो कुरो त अब सेल्टरमै राख्ने हो। त्यसपछि प्राविधिक मूल्याङ्कन गरिसकेपछि घरमा बस्न उपयुक्त छ कि छैन भनेर हामीले हेर्ने हो। थुम्की मात्र होइन, 12 नम्बर वडा सबै सखाप छ, 2 नम्बर वडाको नयाँ गाउँ इलाकामा सबै सखाप छ, 1 नम्बर वडाको त्यो यता खानी खोला भन्ने ठाउँ छ, मानेदोभानदेखि माथितिरको मुरली खोला, न्योरे खोला, ती साइडहरूमा मान्छे जान सक्ने अवस्था छैनन्। पहिलो कुरो त हामीले बाटो खुलाउँदैछौँ, हुनेसम्म बाटो खुलाउने प्रयासमा छौँ। पुल मात्र, पक्की पुल मात्र 7वटा पुल बगाएको छ। अब अवस्था कस्तो होला? तपाईँले थुम्कीमा को कुरा गर्नुभयो, पक्की पुल मात्र 7वटा बगाएको छ, हेर्नुहोस्। त्यसपछि हाम्रो स्वास्थ्य चौकी 3टा छेद विच्छेद भएको छन्, स्कुल त्यही अनुसार अब हाम्रो ध्वस्त भएका छन्, त्यसको रेकर्डहरू आइरहेका छन्। अहिले प्रारम्भिक अनुसार 500 भन्दा बढी घरहरू त हाम्रो 12वटा वडामा 500 भन्दा बढी घरहरू बस्न नहुने अवस्थामा छन्। यो अवस्था छ नि सर। त्यो 50 घरको मात्र होइन, हामीले त यहाँ 500 घरलाई घरकै मान्छेलाई कसरी राख्ने भन्नेमा हामी जुटिराखेका छौँ।
त्यही त नि, अब यो सबै त समस्या आइरहेछ। तपाईँहरूको डोजरे विकासका कारणले गर्दाखेरि पनि यो भएको होला होइन। जुन ढङ्गबाट हामीले पहाड खोतलेका छौँ नि मेयर साहब, तपाईँको मात्रै नगरपालिकाको कुरा गरेका होइनौँ, देशैभरको यो अवस्था छ। जलवायु परिवर्तन सम्भावित यो जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हामीले
पहाड मात्र खोतले होइन सर, हाम्रो विकास निर्माणका प्रारूप पनि विगतदेखि त्यही भएर त्यो क्षति भएको छ। अब यी यतातिर जाँदाखेरि अरूलाई असर पर्ला, अहिले उद्धारमा जुटौँ अनि पछि त्यसको मूल्याङ्कन गरौँ।
जोसुकैलाई असर परोस्, तर यही बेला हो सिकाउने ऊ होइन। ल हुन्छ हुन्छ मेयर साहब, तपाईँसँग अघि सखाप भन्ने शब्द प्रयोग गर्नुभयो, वडा नम्बर यति सखाप थियो भनेको चाहिँ के भौतिक क्षति बढी भए देख्नु भएको छ त्यहाँ घरहरू धेरै?
भौतिक क्षति बढी छ। मैले तपाईँलाई भनिहालेँ, 7वटा पुल त पक्की पुल मोटर जाने पुलै बगाएको छ। 3टा स्वास्थ्य चौकी हाम्रो नोक्सान भयो। स्कुलहरूको रिपोर्ट आउँदैछ, 500 भन्दा बढी घरमा बस्न नहुने अवस्था सिर्जना भएको छ। अब 17जना मान्छे बेपत्ता भएकोमा अहिलेसम्म तपाईँको 9जना मान्छे फेला परेको छ। पशुधन त्यही अनुसार हाम्रो क्षति भएको छ। पशुधनको त अझ आउँदैछ रेकर्ड। यो अवस्था छ हाम्रो वडामा। 1 नम्बर, 2 नम्बर, 12, 11 यी बढी प्रभावित क्षेत्र हुन् अनि 3 नम्बर वडा बढी प्रभावित क्षेत्र छन्।
हजुर
यो जुन रोसी खोलाको त्यो ऊ छ नि, रोसी खोलाको तटीय क्षेत्र सबै 7 नम्बर वडाको बजारमा मात्र 40वटा घर बगाएको छ।
हजुर।
यो अवस्था छ सर। ल
ल हुन्छ मेयर साहब, अब यो अवस्था छ, तपाईँ हामी।
हस्।